बबाल छ।
बाबा छ है, म्याच गरे। ओहो गाइस, यस्तो राम्रो साडी हेर्नु। यो धेरै समयपछि यसरी अलि लामो बाटो हिँडिरहेको छ स्कुटीमा, सोलो ड्राइभ है। लुका त।
म त यसरी उठ्ने परे जस्तो छु।
सो बनालाई नमस्ते guys, welcome back to my new video.
Back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। ओ यता आइज। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ यहाँ आइज क्या, यहाँ हामी दाजु बहिनी ए दिदी भाइबाट रहेको छ, ए दाजु बहिनीबाट रहेको छ, अनि हाम्रो पुतलीबाट पनि रहेको छ।
पुतलीलाई देखाइदिनु, दाजुबहिनी र भयो भने
पुतली चाहिँ त्यहाँ नाचिरहेको छिन्। जुनकेरी नाच्देऊ, गीत आउँदै नाच्न।
बाबालाई भन्नु।
जुनकेरी हजुर मामा भन्नु नि बाबा।
सेम देखिन्छ यो त।
हेर्नु न मम्मी,
बाबाले पनि सेम गरिदिनुहुन्छ।
बाबा चाहिँ यता हुनुहुन्छ गाइज। बाबा चाहिँ जानु हुँदैन आज चाहिँ। हामी चाहिँ कहाँ जानु आँटेको भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ हामी तिहार सपिङ गर्न जानु आँटेको। अब लाउरे भाइलाई लिएर हिँड्दैछु म चाहिँ। अनि पुतली तिमी जाँदिनौ?
मलाई के आउँछ?
पुतली तिमी नजाने बाबा? हिँड न बाबा जाऊँ।
यहाँ
हङकङ बजारमा जाने होइन र त्यसो त्यहाँको सबै आउन।
अँ
मेरो तलाई यताउति हिँड्दा काली हुन सक्छु, एउटा मास्क ल्याइदिनु।
ए बुर्खा बनाएर ल्याइदिनु पऱ्यो कि उता त पाउँछ नि त गाई जस्तो र यहाँबाट यति आँखा मात्र झेक्ने।
म दुबई पुगेर त बुर्खा नलिकन आएँ।
अँ त दुबई पुगेको मान्छेले एउटा बुर्खा ल्याउन सकिन कसले?
के ल्याउने जस्तो तैँले फेरि?
फेरि जाने हो?
तैँले म त जुत्ता लाई पुसेर
जुत्ता लगाएर जाने
ल ल ल जुत्ता लगा जुत्ता ल।
छट्ट
हाम्रो बाबा चाहिँ गाई आज बिहानबाट हामीलाई घरि यता धपाउने घरि उता धपाउने गर्नु भएको छ। उहाँ चाहिँ आज सरसफाइ कार्यक्रमको सभाध्यक्षज्यू।
चप्पल हेरेर रहेछ, फालिदिनुहुन्छ उतापट्टि।
अनि तैँले फेरि जान जान किन त्यहाँ राइस त नि। ए जुनेली यहाँ त जुनेली त किन ए जुनकिरी त यति कालो हुनुको रिजन के हो जुनकिरी?
अहिले जुनकिरी भन्नु फेरि लभली हो।
यसको नाम बाटो राखिदिने।
ए बाटे त यो काली हुनुको रिजन के हो अरे? Fair and lovely. Guys तपाईँहरूले फेयर एन्ड लभली नलाउनु, हाम्रो दिदी यहाँ हेर्नु कति काली भाइ।
मुखै धोइन र हो के
अनि तिमी दुब्लाउनुको कारण के हो त नि?
ब्युटी बन्टो
ए
के रे बाबा?
मुख नधोएर
मुख नधोएर नि त दुब्लाई के हो अरे। अनि हेलो भन्नु मम्मी।
होइन के
हेलो,
आज चाहिँ मम्मी पनि जान्छु।
मुख बिहानबाट धोइन भनेको।
खाना खाएर भ्याइ।
त्यही भएर दाँत नमाजेर फुस्स गना रहेछ। अनि मम्मी पनि जाने भन्नुभएको थियो। आज चाहिँ म चाहिँ फर्स्ट टाइम यसरी भाइ र म मात्र जाँदैछ, नत्र म खालि
म चाहिँ तोरी पेलाउन जाने हो कि नितुलाई लागि तेल छैन, त्यही भएर
बिचरा सुजनलाई टु भनेर तिहार भनेर जान्छ यो भाइ बाबा।
हामी चाहिँ तेल सकाएछ गाइस। त्यही भएर मम्मी चाहिँ अस्ति तोरी तोरी धोएर सुकाएर आज उठाउनु भएको छ।
तोरी धोएर सुकाएर।
बाबा र मम्मी चाहिँ मिल जानुहुन्छ, म र समीर पनि आइन्छ र आयौँ भने पर्छ भन्छ नि हामीलाई।
यो कुरालाई राख भनेर
कुन अब लुका त
म त यसरी उठ्ने परे जस्तो छु।
घर पनि
एकचोटि गर्न बाबा तिमी जानु बाहिर त्यस्तै गरेर के गर्नु बाबा सुई गर्न।
बाबा हजुर यसरी उडेको परे देख्नु छैन, पुच्छरमा झाडुमा बसेर
चुडेल के
परी भनेर
राति 12 बजे यिनी देखिन्छ यस्तै
परी भनिरहेछ। मैले
तँलाई चुडेल जस्तो मानेर भाइले धरि चुडेल भने
परी भन्दा चुडेल
त्यो परी हो त, कालो चुडेल कालो परी
काली हो काली।
बन्डाइ के भन्छ नि मम्मी?
भन्दैन अरे त तँलाई।
सेम देखिन्छ।
भगवान् कोहीलाई सकिन्न गाइस। ए दिदी तेरो स्यान्डल they न म उहाँ जाँदा लाउनुलाई।
मम्मी लग्यो हिँड्न।
मम्मी समीरको कानमा चढ्ने सेतो यता आगे।
सेतो चप्पल थियो है। यो त धेरै बोल्छु कि गाइस, अब म मेरै स्यान्डल लाएर जान्छु है त।
ल ल आइज। के दिने के भन्नु?
चप्पल हो कि त्यो चिटर त झिकिसक्यो मम्मी, यसलाई सोध्ने चलनै होइन।
चिटर दियो कि त्यसलाई लाउनु।
यो खुसी हुन्छ भने मैले सबै गर्छु। अब त्यो हिल दिनलाई कि हिल त लाउनु के, चप्पल भनेको के?
कुन चप्पल
राम्ररी जाने, राम्ररी आउने।
खै मेरो हिल्सहरू
हिल्सहरू त मैले उता राखिदिएको के।
त्यही एउटा सजिलो होला है एउटा।
भयो भयो, हिल्स लाएर त हिल लाएर त जाँदिनँ। के अरे मम्मी?
बिल राखिस्, चिनी
बिल राखेँ मैले चाहिँ यहीँबाट ब्राकेट गराएर।
सबै किन मेरो त होइन झुक्के लाने
किन
चिनी के लेखेर ल्याऊ, राखेर लैजाऊ के
ल म बिल
सिधै पाउँछ म खै
आबी हेर्नु न मम्मी,
कसम सिधै पछि सबै टिट्टो मेरै लाएर जाँदा शङ्का लाएर
यस्तो नभन न, साथीभाइहरूलाई थाहा छैन यो नयाँ भन्न नि त सक्थेँ नि त मैले हिजै सपिङ गरेको झुट बोल्थेँ कि।
मैले एयरपोर्टमै छ
मेरो देखाइदिउँ त्यो बलगा।
आइपुग्यो त
नितु
ए मेरो भाइ चाहिँ गाइस बिहानबाट रेडी भएर बसेको। चप्पल खोज्दैन त मलाई मम्मी, मेरो हिजोको हिल खै र म त्यही लाएर जान्छु कि कालो पाइनँ के
लाएर हिँड्न, कसले हेर्छ त्यहाँ?
अरूले मैले
हो। म यो चप्पल लाएर जाने नि त हेर्न, यो चप्पल लाएर गयो भने त मलाई झन्।
ल के मम्मी, म मेरो हिजोको कालो हिल होइन।
त्यही राखिदिन्छु।
बाबाले गाइज हाम्रो भित्र राखेको पनि झिकेर फरन फरन लाएर आफ्नो जुत्ता त यहाँ ल्याएर राख्नु भन्छ।
बाहिर आएको छ नि त्यो।
त्यहाँ बाबाको जुत्ता झिकेर ल्याएर यहाँ राख्दै प्याक गरेर राखेको छु।
म त प्याक गरेर राखेको छु त्यो।
लुगा लाउनुहुन्छ गाइज, बाबाले लुगा लाउनुहुन्छ रातभरि, अनि के गर्नुहुन्छ थाहा?
हाम्रो फेरि फालिदिनु भएको छ त्यहाँ
अनि पङ्खा सुकाएर दराजभित्र राख्नुहुन्छ।
तिमीहरूले चाहिँ खानासाना गिराउनु नभएन।
गिराउनुहुन्न, कसको मनमा को बस्न सकिन्छ र?
हिजो खाना।
यसलाई पनि त्यहाँ चौपत्तासँग छोडिदियो भएर घाम नलाग्ने
नघुचाट्नु न मलाई, नघुचाट्नु कि यहीँ राख्नु भने क्या हजुर।
ए म रेडी भएर बसेर जान्थेँ साँच्चै। म
क्याप लाएर नहिँड्नु ल। गाइस समीर पनि रेडी भयो, म पनि रेडी भयो। मैले यस्तो पाइन्ट टी सर्टमा नि हिल लाउन छोडिनँ। बाबा गयो ल, बाई। अब हामी चाहिँ जान्छौँ गाइस, गएर सपिङ गरेर आउँछौँ। अब मैले चाहिँ अब योचोटि पनि टिका लगाइदिनु भएन नि त, जस्ट अब जान्छौँ। अब सबैजनाले एउटै लुगा लगाउने कि भनेर सोचिरहेको छौँ, त्यही लिएर आउँछौँ। अब हाम्रो आन्टीहरू पनि जानुहुन्न, जाने भए त सबैजना अटैमा जाने भनेको। ल बस है, सपिङ तिहार सपिङ गर्नु हिँडेको।
के के ल्याउने त?
गएपछि अब के के ल्याउँछु नि? कान्छी धुन भयो एक्लै लुगा। तपाईँ मेरो दाजु बहिनी हो र तपाईँलाई ल्याइदिनलाई,
भाइलाई माथि ल्याउने।
भाइ दिदी बहिनीलाई।
जाने बेलामा केही दिनु होला नि त।
आन्टीलाई जाने बेला त म त काठमाडौँ हो के, तपाईँ बिर्सिनु भयो। यस्तै चस्मा किनिदिन्छु, कपाल काटिदिन्छु, बुट किनिदिन्छु।
है सबै किनिदिने।
खेलाउने कुरामा परेको चस्मा के यो त।
अस्ति ल्याइदिएको त्यही डर लाग्ने एयरपोर्टमा।
तर बब्बाल बनाएर पठाउने क्या अङ्कल आन्टीलाई त कपाल स्टाइल चाहिँ राम्रै देखिनु भयो, झलक्क बल्यो क्या।
अब कस्तो देखिन्छ यस्तो गर्दाखेरि कस्तो देखिन्छ?
आमा तपाईँहरूको घरमा तपाईँको आन्टी यस्तो हुनुहुन्छ, मेरो आन्टी त बबाल हुनुहुन्छ। उहाँलाई न मेकअप गर्नुपर्छ न क्रिम,
अनि यस्तो गरेर नि राखिदिनु सक्छु मैले त।
त्यो जसले पनि सक्छ नि, अझ सक्छु मैले त। अरे अझ हेर्नु गाइस, यस्तो घाम छ, मेला हिँड्या छ हिँड्या छ हिँड्या छ। अब जापान जाने बेला त अलिकति आफ्नो नि केयर गर्नु नि। भगवान्, म त अङ्कललाई फोन गरेर लगाइदिने कुरा दिनु कि मेरो चस्मा, म जान्छु।
हजुर कहाँ हिँड्नुभएको बजार? मलाई उ ल्याइदिनु न,
के भयो, के आयो, के भाउजू
पैसा दिन जाने झ्याउला छ भने ल्याइदिनु न। तिम्रो तिन बहिनीलाई एउटै लिफ्ट हौ।
के?
गाई छ सरप ल्याइदिनु न।
ल लिन्न म त्यो केही पनि।
भुक्छ नि भैया।
आफूहरू त जाने होइन, हेर्नु न मलाई कस्तो गर्छन्। तपाईँहरूलाई नि यस्तै गर्छन्, मलाई त यस्तै गर्छन्। ल ल भाउजू, हजुर ल ल लुगा ए हेलमेट लाउनु पर्दैन साने।
अब एउटा कुरो
लु साथीहरू हिँडियो सर यताबाट गएको भए छिटो हुन्थ्यो त, यतैबाट हिँड्न हिँड, जताबाट गए पनि एउटै त होइन र। अब चस्मा सस्मा लगाइयो, रेडी सेडी भइयो, अब गइन्छ दाजु बहिनी। धेरै समयपछि यसरी अलि लामो बाटो हिँडिरहेको छौँ स्कुटीमा, सो सोलो ड्राइभ है। धेरै अब आत्तिएर पनि हिँड्नु हुँदैन कि। अब के हो बाबु, कुखुरा रहेछ। अब जान्छौँ, बाबाई गाइज। अब हामी बाटोतिर भेटिँदैन किनकि धुलो हुन्छ, मैला हुन्छ, के हुन्छ। अब म तपाईँहरूलाई उतै गएर देखाउँछु हाम्रो सपिङ के कस्तो हुन्छ भनेर। अब धेरै नै गरिन्छ कि गरिँदैन हेरौँ, अब अलिअलि गरिन्छ कि धेरै नै गरिन्छ कि। पुलको बाटो जाँदैछ अरे। त्यहाँ समीर सरलाई देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो वालाले नि निर्णय गऱ्यौँ। बच्चाहरूलाई पनि यही लेखिदिनु भनेको, बेबीहरूको चाहिँ यसमा रहेनछ। यहाँबाट चाहिँ अब तिन चारवटालाई लाग्छौँ ठुलो ठुलो साइज मात्र। सुन्नु न, यही साइजको अझै एउटा, अनि योभन्दा एक साइज सानो एउटा, दुईवटा चाहिँ योभन्दा एक साइज सानो हालिदिनु। यो साइजको दुईवटा है।
38 दुईटा 40
खै योभन्दा सानो साइज एकचोटि देखाउनु न कत्रो छ।
भाइलाई ठुलो हुन्छ नि कहाँ एक्सर्साइज।
दुई साइज सानो गरिदिनु न भूषण बाबुलाई र निश्चल।
त्यही त्यो 42 38 गर्ने।
निश्चल भाइ के गर्छ होला बुझ्नु?
अँ अझै एक पिस यही साइजको है। सो गाइज, अनि मैले चाहिँ कुर्ता चाहिँ अहिले यो कलरको लगाउने निर्णय गरेँ।
पाइन्ट हेर्दा हाँसो लाग्छ, पाइन्ट हेर्दा हाँसो
कस्तो लाग्छ तँलाई? नै तँलाई कस्तो लाग्यो यो कलर?
एकदम राम्रो छ।
राम्रो लाग्यो। मैले चाहिँ स्काई ब्लूमा लिने भनेको, बट यही कलर लिएँ अब।
फेस क्लियर देखिन्छ नि त्यसमा होइन? फेस त क्लियर छैन नि देखिन्छ।
अनि यसरी यसरी समातेर मलाई चाहिँ यो साडी चाहिँ मन चाहिँ एकदमै पर्यो, बट रेन्ज एकदमै हाईमा पनि रहेछ। ल एकचोटि यो ब्याग भिर, ल यो सल पनि त्यो ब्याग राम्रोसँग भिर है। मलाई गाइस यो वाला साडी चाहिँ एकदमै मन पर्यो। सो तर साडी लगाएर के गर्नु, हामीले लगाउन चाहिँ लगाइदिएन, जस्ट मन चाहिँ एकदमै पर्यो। साडी चाहिँ म लग्न चाहिँ लग्छु कि हेर्न क्या बबाल छ है, राम्रो देख्यो कि नै?
राम्रो देखेछ,
ट्याक्क यस्तो गरेर है,
बबाल छ हजुर।
बबाल छ है, म्याच गरेँ।
अँ
ओहो गाइस यस्तो राम्रो साडी हेर्नु न, यो वाला पनि राम्रै हो, यो वाला पनि राम्रो हो। यो अहिलेको ट्रेन्डिङ साडी हो कि फेरि नि।
सबै सबै अहिले चलेको साडी।
मैले यहाँबाट अनलाइन सामानहरू झारेको थिएँ, याद छ तपाईँलाई? पोखरादेखि।
रेडमिड
रेडिमेड त्यो कुर्ताहरू जर्जेटको। मैले चाहिँ गाइस पोखरै हुँदा पनि सामानहरू चाहिँ कहिले कसो यताबाट पनि हालेको थिएँ कि सामानहरू चाहिँ। यो साडी पनि एकदम राम्रो छ, कसैलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नु, म यहाँ आएर हालिदिइहाल्छु। ब्लाउज पनि यसमै हुन्छ नि यसको? यसको कुन कुन कलर छ? व्हाइट भी? सो गाइस म चाहिँ सबै सामानहरू यहीँबाट लिन्छु नि त, त्यही भएर आज पनि म यहीँ आइहालेँ। समीलाई यस्तो देखियो, यो सानो साइज हो,
दिदी
ब्याग बोक्दा झनै राम्रो देखिन्छ। म चाहिँ बजारहरू सकेर निस्केको, सामानहरू केही पनि छोइसाध्य छैन। यो तिहार नआए पनि हो नि। मैले अहिले त सपिङ गरिदिएको होइन नि त, अहिले त जे होस् मलाई चाहिँ मम्मीले चाहिँ अब खास गरिदिनु पर्ने दिदीले हो, मम्मीले चाहिँ मलाई पैसा दिएर अब आफूलाई जे जे मनपर्छ त्यही त्यही लिग, भाइहरूलाई पनि लिखिदेऊ भनेर आएको। म चाहिँ यसरी चाहिँ मैले मतलब पर्सनल्ली अब म आफैले किनेर दिनको लागि चाहिँ होइन। बाबु यहाँ अगाडि स्टेसन छ, ल हेर्नु न, घर गएर खानालाई किनेको चिज यसले यसरी बाटोमा खान्छ क्या।
ओ दिदी मेरो फोन आएको छ त।
ए नउठान, एकछिन नउठाइ हुन्छ, अब घर घर उठाउनु। जसको बाबु मेरो भ्लग हाल्ने टाइम भयो। साथी लेखेको, सानो लेखेको, कसको सानो भनेर सेभ गरेको पर्दैन।
खैको हो त्यो त।
सानो न भानु, अगाडि पुलिस स्टेसन छ, हेलमेट लाउने नियमको पालना पो गर्नुपर्छ त होइन त। अनि मैले चाहिँ लास्टै गर्नु पऱ्यो, ज्याकेट चाहिँ खोल्दै कि। अनि मैले यसलाई कति भन्छु हेलमेटहरू लगाएर हिँड भनेर, कति भन्छु यसलाई मान्दैन। अनि सो गाइस तिहारको सपिङ सकियो। नकुदा न सानो, कस्तो कुदाउँछस् हौ त। हो यस्तो टर्निङमा नकुदा भनेको कि तेरो अनुहार। अब हेर्दा अगाडिबाट कस्तो स्पिड आउँछ, मलाई यस्तो डर लाग्छ गाइस यसरी चलायो भने।
ए
यो चस्मा हेर्नु न, फेरि चस्मै छ, मेरो चस्मा भाँचियो, यसले अघि लगाएर आएको चस्मा कस्तो राम्रो चस्मा थियो, भाँचिदियो यसले। किन भाँचिस् भन्, म त मम्मीलाई भन्दैछु, मम्मीले कति गरेर दिएछ। अब मैले तपाईँहरूलाई के के सामान किनेँ भनेर त देखाएको छैन नि त, किनकि मैले त्यहाँ भ्लगहरू कहाँ त हो यति हो क्या, भ्लगहरू गरिनँ मलाई, किनकि त्यहाँ अब खालि किनकि घरै गएर भन्छु मैले त्यहाँ किन भ्लग गरिनँ के गरेर भनेर। हाम्रो सपिङ देख्न जानुहुन्छ त्यति मात्र होइन, डिक्कीभरि छ। जे होस् दाजु बहिनीलाई मात्र गरियो सपिङ चाहिँ, भाइहरू चारजनालाई अनि हामी तिन बहिनीलाई मात्र गरियो, किनकि योचोटि अब त्यस्तै त्यस्तै भयो। अब नेक्स्ट टाइम सबैलाई गरौँला होइन। अब अर्कोचोटिबाट मैले जे होस् अब अहिले त यो त मेरो खर्चमा त होइन नि त, ड्याडी मम्मीको खर्चमा पनि यत्रो खर्च हुँदो रहेछ गाइस। अब अर्कोचोटि त मेरो नि टिका फुकाउँछ, म आफैले पनि दाजुभाइहरूलाई अब दिनुपर्छ नि त। अनि सोचिरहेको छु म यत्रो खर्च हुँदो रहेछ आमामा भनेर। सो गाइस त्यही हो, अब चाहिँ हामी घर जान्छौँ। अब हामीलाई यहाँबाट जानै लाग्छ 40-45 मिनट मिनिमम। अनि त्यहाँबाट 20 मिनट, तेरो टाउको 20 मिनट हामीलाई आउन कति टाइम लाग्यो थाहा छ?
20 मिनट आउँदा
1-1.5 घन्टा लाग्यो होला। अनि आउँदा सोध्दा मैले जाँदा 1.5 घन्टाको बाटो 45 मिनट ठिकै त। अनि सो गाइस त्यही हो, लु अब चाहिँ हामी जान्छौँ। अब उतै उतै गएर भेटौँ। उतै उतै त के भन्नु, मैले बाटोमा यसरी भ्लगहरू गरिरहनु झ्याउ लाग्छ कि, त्यही भएर अब चाहिँ हामी कहाँ गएर भेटौँला, घरै गएर भेटौँला है सामानहरू पनि। गाइस हामी चाहिँ घर आयौँ, यति बाहिर राख न अहिले त्यो दुध पनि लिएर आऊ, चिया खाऊँ होइन र। ऊ पछाडि नै हिँड न, मलाई झनै झ्याउ लाग्यो।
दुध ल्याऊ, म दुध लिएर आउँछु।
अहिले नजाके एकछिन बस नि, सामानहरू झिक।
अहिले
सो गाइस आइयो बल्ल तल्ल। बाबा आउनु आउनु, सामान झिक्न आउनु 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 आउनु, लाउनु
कहाँ हिँड्नलाई पनि फेरि गाडी फर्काएको।
लाउनु।
बाटोमा पुलिस फेरि भानु यताबाट आएको थियो दुध।
हामी गाइस यत्रो त्यति हो सपिङ हाम्रो आज। झिक भाइ।
मम्मी बाटोमा पुलिस
किन त यहाँ बाटा राखेको गाडी?
ए यसले र मैले बाबा यताबाट आएको
दुध लिन जानु
ए मैले मामासित मगाएको छु दुध।
भागेर।
आउनुभएछ
ए मगाउनु भयो त्यसो भए त भयो। एउटा फेरि माथि नै राखेछ, यहीँ हाल्दैन।
प्याक।
पो फनक्कै घुमाएको भए अगाडि नै पुगेर पनि।
त्यस्तै हो नि रहेछ, मलाई लिएर जाँदा पनि त्यस्तै गरेँ।
गाइज हाम्रो सपिङ आज के के सपिङ गर्न जाने हो, केही त आएन। लास्टमा सपिङ लिएर मैले खाएको छैन,
होइन ल्याइदेऊ नि।
पैसै पुगेन। छ्या बाबा खैनी खानुहुन्छ गाइज। हाम्रो बाबाले म तपाईँहरूलाई बट्टन देखाइदिन्छु कस्तो खैनी खान्छ। बाबालाई भेट्न आउँदा खैनी ल्याइदिनु। निर त छैन।
त हिँड्नु भएको।
समीरले बाबा चेक नगरे नि हुन्छ भनेर मैले खोलेर नहेरिकन ल्याएको। निलो हो कि कालो हो ल्याउने?
कति ल्याएको?
दुईटा।
तिनवटा कि दुईवटा?
हो अस्ति पनि दुइटा ल्याइदिएको, कति खान मन लाग्छ र?
देख्नुभयो नि गाइज, यस्ता यस्तै खानुहुन्छ हाम्रो बाबाले, त्यही भएर बुढी यत्रो भएको गाइज।
फेरि मारिदिउँला
भिटामिन ए भन्नु
फेरि भिटामिन
खैनी पावर हो कि
भिटामिन ल त समीर, साइज नपाइएर हेर्नु मम्मी, तिनवटा पसलबाट चार भाइलाई यो काली बुढीको
त चाहिँ काली बुढीको
काटेर बनाइदिनु पर्छ कि साइजै छैन। यो काली बुढीको। अनि हेर्नु है सानेको कस्तो राम्रो हो बे। भगवान्। यो केला,
छिछि
छुटी गर केला लिएर आयो के
20 रुपियाँ दर्जन पाएको थियो कि।
यो लड्डु, यो निश्चलेको, यो काली बुढीको, यो निश्चलको कपडा यो परेछ क्या हो।
जुन काटेर सानो बनाइदिनुहुन्छ कालीबुढीलाई।
अनि यो सानेलाई हेर्नु न फेरि
ए त्यसलाई त पाइएछ नि।
त्यो समीरको
एउटा मात्र पाइएको सानो छ, यसलाई त ल्याएन, यसले नल्याउनु हुन्छ।
मेरो त मैले नल्याएर हुन्छ।
बल्ल दाजुभाइ एउटै देख्नु।
यी समीरको एउटा पसलमा नपाएर तिनवटा पसल, चारवटा पसलबाट ल्याएको।
कालीबुढीको फरक हुने भयो
ए आपका।
मम्सका।
Thank you.
अब हामी तिन बहिनीलाई, बाबालाई त केही केही खैनी मात्र
बाबा
तिनीहरू घोइ घोइ केरा खाएको पेट बनाउँछ।
भयो। यसले उही हो कि स्कुटी चलाएर बाटोमा पिसाबे नहानेर रोकेर केरा खाएर आएको।
त्यो सानोको यो
सुरुवाल के यो डल्लीलाई, अनि यो मलाई, यो निर्पेलाई।
एउटै छ सुटहरू होइन?
यति हो हाम्रो सपिङ। कस्तो हो मम्मी गर्दा राम्रो हो?
राम्रो छ नि।
खाइनँ मैले के
त्यति बाहेक कहाँ पेटमा घुस्छ र?
खानु खानु अझै अलिकति खानु।
गाइज यत्रो यही सपिङ यति हामीले गरेको आज दिनभरि लाग्यो हामीलाई सपिङ गर्न चाहिँ।
बाबाको पेट कस्तो लाग्यो हो?
गाइज मैले चाहिँ आज भ्लग गरिनँ, म चाहिँ आज अस्तिसम्म चाहिँ मलाई भ्लग गर्न जागर लागेको थियो भने हिजोबाट चाहिँ मेरो जागर सागर सबै आले भएको छ। भोलि चाहिँ आशा छ मलाई बिहान उठेर मेरो बाबाले भ्लग गरिदिनुहुन्छ होइन? गरिदिनुहुन्छ बाबा?
गर्दैन, म धान काट्नु जाने।
यसो बिहान उठेर छोरीको भ्लग गरिदिने, यसो हेलो गाइज मेरो छोरी यति बेलासम्म सुत्छिन्, म त उठ्छु बिहानै भनेर भोलि एक दिन गरिदिनु न, के हुन्छ र? प्लिज पर्सि गरिदिनुहुन्छ? ल गाइज पर्सिको भ्लग चाहिँ मेरो बाबाले गरेको आउँछ, सबैजना वेटिङमा बस्नु होला। अब आज मैले गरेको आयो भने भोलि म सन्तोष दाईलाई हाल्न भन्छु, अनि पर्सि चाहिँ स्योर बाबाले गरेको भ्लग आउँछ, सबैजना वेटिङमा चाहिँ बस्नु। अब हाम्रो बाबाले गर्छु भने चाहिँ गर्नुहुन्छ कि भोलिपछि बोलेको बाचा पुरा गर्नुहुन्छ। अब सबै नै आएन र?
आउनु भएको फोन
फोन गर्दा राखेर
ल के ल देख्नुभयो नि।
गरेको मैले उठाएन त।
अब चाहिँ हामी के भन्छ अरे, आज चाहिँ हाम्रो सब्जीमा मासु, हामीले चाहिँ आज पनि कुखुरा काटेको गाइज, लोकल कुखुरा। अनि हामीले चाहिँ आज भात नखाने भनेर चाहिँ रोटी बनाएको। हाम्रो बाबाले चाहिँ रोटी चाहिँ बवाल बनाउनुहुन्छ अरे, तपाईँहरूलाई पनि देखाउँछु। बाबा त रोटी धेरै भएन र, हुन त भोलि खाजा पनि हुन्छ।
भोलि यो गएको के समाउँदै जानु पर्ने रहेछ, कोपी पनि त गएको ल्याउनु पर्ने रहेछ।
तातो तातो रोटी अनि मासु खानुपर्छ गाइज, मासु। निश्चल आइज आइज निश्चल आइज।
उसै भएन, ध्यानै भएन।
के भएको भनेको त मम्मी?
यो पल्न गएको के।
ए त्यही होइन, हाम्रो बाबाले फ्याट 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 यहाँ बेल्नुहुन्छ।
गर्दैन म।
मम्मीलाई पनि, मम्मी पनि केही गरिदिनु पर्दैन, मैले पनि केही गरिदिनु पर्दैन। आनन्द छ हामीलाई चाहिँ। यसरी बेल्यो, बेल्नुहुन्छ, पकाउनुहुन्छ, यसरी तातो तातो दिनुहुन्छ, हामी खान्छौँ भन्ने के। ए निश्चल
ल तैँले लोकल कुखुराको झोल खाइहाल्छ।
ल दिनु, आइज है भाइ।
रोटी पनि थोरै खायो नि हुन्छ त, मासु झोल।
खोइ कहाँ बाहिर खान्छ?
रसले हाल्दै त्यसलाई रस पुरा पिउनुपर्छ, मारिदिन्छु क्या त्यो बाबा।
यो त निश्चललाई आऊ बाबु
मारिदिन्छु क्या गाइज। मैले भात पनि बाबाले खुवाइदिनुपर्छ मलाई। मैले खाएँ भने थोरै खान्छु रे, बाबाले खुवाइदियो भने धेरै खान्छु रे। त्यही भएर भात पनि बाबाले खुवाइदिनुहुन्छ, मासु पनि बाबाले खुवाइदिनुहुन्छ। मैले खाने भनेको सिर्फ चिया खाजा मात्र, मिठो मिठो चिज। मैले हामीलाई नै हालिदिनु भएको मासु, मासु हालिदिनु भएको।
तिमीलाई नै हो त्यो।
ल आइज।
ल आइज, निश्चलले हो कि मलाई?
त्यो बाबुलाई हो।
यो निश्चलले आइज, निश्चलले आइज। म र निश्चल मात्र हो क्या गाइज खाना खाने, बाबा र मम्मी पनि आउनुहुन्छ।
तँलाई कटौरामा राखिदिउँ कि थालमै?
आउनु चाहिँ मलाई नि कटौरामै राखिदिनुहुन्छ, थालमै राखिदिनुहुन्छ, जेमा राखिदिए पनि हुन्छ।
के
समी र निरुता चाहिँ एकछिनमा आउँछन् होला, अनि त्यसपछि खान्छन्। ल आइज सानो बच्चा, आइज न आइज।
ठुल्दैन बेलामा राख बाहिर।
अनि कोरेमा कोरे बाबा। ए मलाई आज यस्तो भन्दा हाँसो लाग्यो कि नर्मली अब बुढी कन्ने भन्ने त अब 45 50 30 वर्ष कटेर बिहे नभएको मान्छेहरूलाई हो नि त। डल्लीले त के भन्छ भनेको त बाबा म थिएँ क्या होइन बाबा? ए अनि मैले ए मलाई के भन्यो भने नितु दिदीलाई त यहाँ आएर पनि कति यताको उताको टेन्सन हो भन्थेँ। अनि मैले तैँले बिहा गरेपछि हेरौँला नि भनेको त ए म त बेसै गर्दिनँ, निरुता दिदी जस्तै बुढी गर्ने बस्ने हो।
दिदी बल्ल गाइस 21-22 वर्षकी भाइ, 21-22 वर्षको मान्छे कसरी बुढी गर्ने भयो?
20 वर्षको
ए होइन, म 19 हो र दिदी 20 भयो र म 21 हो, दिदी 22 हो गाइस।
20 लाग्छ।
तपाईँहरू त्यो गलत भ्रममा नपर्नु होला। हाम्रो बाबा जे नि भन्नुहुन्छ। यहाँ लोकल कुखुराको मासु, अनि अब खान्छौँ मासु। यहाँ आइज न, फिल्म लाउँछु अरे, आइज मलाई पनि ल्याए, म नि हेर्दै खान्छु। अब लोकल कुखुराको मासु र अनि उ खान्छौँ गाइस। अनि हामी दिदी चाहिँ बुढी कन्या होइन कि, रितु पनि अब के को बुढी कन्या हो नि, मैले पो छिटो बिहा गरेँ।
घिउ लगाइदिउँ क्या रोटीमा?
मासु हुँदा त पर्दैन, सब्जीहरू हुँदाखेरि हो।
तैँले लाने हो, मासुसँग त पर्दैन। रोटी हेर्नु न क्या बबाल गराउनुहुन्छ हाम्रो बाबाले, यति राम्रो रोटीसँग यस्तो मिठो मासु, मम्मीले मासु, बाबाले रोटी बनाउनु भयो, निश्चलहरू मैले खाने। चाहेर टेस्ट बताउने है, को रोटी मिठो कि मासु भन्दा।
मासु मिठो,
रोटीमा त अनि टेस्टै हुँदैन त। अनि ल
भात मिठो कि रोटी भनेर बरु भनिदिए थाहा हुन्छ।
मिठो
ए राति यो उठेर मम्मी भात खान ल्याउनुहोस् भन्न सक्छ।
मिठो छ कि नै?
म त नि आज भात पकाएको पनि थोरै पनि
के हो र? खाना दिँदा नि ऊ गर्छ। अनि गाइज हामी निश्चल चाहिँ मासु लभर हो। तपाईँहरू कतिलाई यस्तो मासु मनपर्छ प्लिज कमेन्ट गर्नु होला। हाम्रो भाइलाई त आज होइन, उसले भोलिको लागि नि सोध्छ, भोलिको लागि नि राखिदिनु भन्छ। अनि भाइ हो कि नै भन्न, आज चाहिँ त क्यामेरामा बोलेन है, किन हो र नबोलेको?
अब पढ्दा पढ्दा रहेछ आँखा के।
होइन।
होइन गाइज, अनि मैले चाहिँ भाइलाई तिहार स्पेसल ल्याइदिएको छु, देखाउनु किन होला? के हेरिसकिस्?
हेरेँ छैन, यसलाई थाहा छैन।
ओहो मान्छे नभन्नु पर्दो रहेछ, ठिकै छ त नि।
फिल्म लाउँछु भन्नु।
आज हामी दिदी भाइ दिदी भएर यहाँ चिकन काट्दैछ। मम्मी बाबा चाहिँ मेलातिर जानुभएको छ।
गाइज मम्मी बाबा नभएपछि साह्रै दुःख पाइँदो रहेछ।
यसले मासु काट्न लाग्यो, एक घन्टा भइहाल्छ पनि काटेको छैन।
भर्खरै उठ्यौँ, हिजो पनि एक घन्टा त भएको छैन है, हिजो पनि म आएर भ्लगहरू गरिनँ कि मलाई झ्याउ लाग्यो, अनि त्यही भएर अनि छिटै सुतेछु है सबै, म छिटै छिटै सुतेँ। अनि बाबा मम्मी चाहिँ आज मेला जानुभएको छ कि गाउँको आन्टीहरूको, अब बुढाबुढी भएर पैसा कमाउने रे गाइज, मलाई र समीरलाई घुम्न जानलाई दिनलाई, त्यही भएर। अनि हामी चाहिँ यहाँ अब सब्जी बनाउने भनेपछि अब के बनाउने के बनाउने भनेर नि हामीले चाहिँ हिजो कुखुरा काटेको थियौँ। अनि मैले दाल बसाल्न लगाएको थिएँ, अनि फेरि हे मैले लोकल कुखुराको झोल बनाइदिन्छु भनेर म चाहिँ कुखुराको मासु काट्न आँटेको। एक ठाउँमा तिनचोटि हानिसकेको हुँदै हुँदैन गाइज। अब बाबाले भएको भए एकैचोटिमा कोलाज पारिदिनुहुन्थ्यो। अनि अब बिहान म उठ्दा नि उठिनँ, के पकाएर के पकाउने भनेर भन्दा पनि भन्नु भएन। सो गाइज त्यही हो, अब चाहिँ हामी खानाहरू बनाउँछौँ। अनि यता देखाउँ न,
यहाँ चाहिँ बिस्कुट सिस्कुट खाँदै चियासँग भर्खर उठ्यो चिया। यो चाहिँ लेग पिस नितुलाई एउटा मलाई एउटा
त्यो चाहिँ फ्राई गरेर खाने।
फ्राई गरेर खाने चाहिँ होइन। त्यही हो, चिकन पाक्दा भेटौँ।
सो गाइज हामी चाहिँ हाम्रो बाबा मम्मी माइली आन्टी चाहिँ ऊ अर्का मतलब गाउँको आन्टीहरूको धान काट्न जानुभएको छ। अनि म आन्टी चाहिँ हाम्रो घरकै काट्नु थियो। अस्ति चाहिँ उताको गराहरूको ठेसर लगाएर सकेँ, म चाहिँ यहाँ एउटा, त्यहाँ दुईवटा, तिनवटा, अझ थोरै काटेको रे हेर त।
अलिअलि आएको कि फेरि धेरै च्याम्मै काटेको छैन। अलि
अनि थोरै काटेको भए त्यस्तै रगत जान्थ्यो।
ल पनि
पहिला त्यो पखाल्नु न सट्ट।
खाऊ त तिमीले, म यो उस गर्छु कि।
अन्त गाइज हाम्रो आन्टीले हात काटेर अझ थोरै काटेको हो भन्दै त्यहीँ त्यतो धान यति काट्न थियो, आउनु आन्टी यता भनेको। ऊ केही च्यातेर बाँध्नु न, यो सल चाहिने हो र, कालपाती होइन, निचोरेर हाल्न पायो हुन्थ्यो। झार के भन्ने
हो यो हो क्या,
कुन
हो यो हाल्छ नि क्या के
आइदिनु न, म निचोरेर।
तिमी सक्दिनँ अलि। त्यहाँनि
यो हो र
यो के बोके झार,
बोके झार हो के हाल्ने आन्टी, यो होइन,
यो बोके झार हो के?
यसलाई बोके झार भन्छ।
अँ पहाडमा फुल्छ है, छुप्प छुप्प
खोइ थाहा भएको भए पो।
देख्न हौ।
त्यो पानीले स्वाट्ट अनि उस हुन्छ नि त, खस्रो हुन्छ नि त।
त्यो धानको त पातले हो के, स्याट्ठ उस गरेको,
पहिला लाउनु त्यो पानीले स्वाट्ट धुनु लाउनु। हाम्रो आन्टीहरूलाई गाइस काम गर्न ऊ भएपछि केही चाहिँदैन, आफ्नो जतन पनि गर्नुहुन्न। अब त्यहाँ बाँध्नु ऊ त्यस्तै काटेर रहेछ, अझसम्म खुन गयो अझ।
गहिरो मात्रै काटेको हो क्या के, घाउ त यति देखिया।
गहिरो काटेपछि त अनि गइहाल्छ नि, त्यस्तो उसले काटेको है ख्यालै नगर्ने कि, मैले त ख्याल गर्छु। हिजो बाबाले काटेर पनि त्यस्तै गर्नु थियो नि त।
आहा
अँ औषधि गाइस तपाईँहरूलाई थाहा नभएको है, धान काट्न जाँदा यसरी बोकेझार हात काट्यो भने चराउँछ नि त यो त।
बोकेजार चराउँदो रहेछ नि त्यो।
अनि पहिला हामीले पनि अन्त थोरै भनिहालिदिउँ त, अचारको बास्ना आयो यसमा त। खानु भयो पानी, त्यहाँदेखि म खान्छु।
अँ ल खाऊ।
बाबाहरू चाहिँ ऊ त्यता काट्नु भयो, अब त सकिनु पर्ने है, 10:30 हुनु आँटेछ, 3 घन्टा त भयो त।
अँ
हुन त बस्दै काट्नु भयो होला, त्यही भएर होला हामी आमा छोरीले पनि एक मेलो चाहिँ भ्यायौँ, एक मेलो पनि उता बिचमा थोरै छ, नत्र एक मेलो भ्यायौँ। अब एक मेलो लग्यो भने त भ्याइन्छ है यो त।
अँ आमा छोरी कसैमा पनि त भ्याइहालिन्छ।
अब एक मेलो लग्यौँ भने चाहिँ यो खेत भ्याइन्छ। त्यो चाहिँ अलि लामो छ, त्यो पनि आधा काटेर गयौँ भने पनि मम्मीहरू आएपछि आधा काट्यौँ भने एकैछिनमा सकिन्छ नि, एकैछिनमा सकिन्छ। 3टा गरा मात्र छ। अनि भोलि फेरि हामी थोरै बाहिर जानुपर्ने छ नि त, त्यही भएर आज नै भ्यायौँ भने चाहिँ सजिलो हुन्छ के। त्यो समीर गाई चाहिँ यति अल्छी छ, हामीलाई तिमीहरू जा म आउँछु भनेर पठायो। घरमा केही काम पनि थिएन, सब्जी बनाउनु लगाएको, सब्जी आँटीले उता बनाइसक्नु भयो रहेछ, त्यही भएर मैले त बनाएन। त्यो समीरलाई मैले अहिले आइज भने होइन, बाख्रा पनि हामीले लिएर आएको, अझै त्यो घरै बस्दैछ गाइज। त्यो लास्ट अल्छी छ, त्यसले केही काम गर्दैन। तपाईँहरू यदि त्यसलाई मन पराउनुहुन्छ भने प्लिज मन नपराउनु, त्यसले केही पनि बस्नु नआउनु यहाँ।
त्यसको कामै छैन हो क्या।
रोक्ने रोक्ने रोक्ने, अरियामा बस्नु होला फेरि, ए यहाँ बस्नु। शीतल छ क्या गाइज यहाँ फेरि हेर्नु न, यता ताल छ, यता हरियाली। अनि मैले एक दुईवटा फोटो पनि खिचेँ, राम्रो आउँदो रहेछ, त्यही भएर मैले भ्लग पनि गरिहालेँ।
हरियालीमा फेरि राम्रो आउँछ।
तपाईँहरूलाई पनि देखाउँछु भनेर। त्यहाँ बाँध्नुपर्छ नि आन्टी, त्यो यति घोच्यो भने फेरि त्यहीँबाट रगत आउँछ। बल्ल भाले बाँचे कसको घरमा होला यति बेला उठ्यो भने क्या मान्छे पनि। गाइस त्यही हो, हाम्रो घरको भाले त सकियो।
हाम्रो घरको भाले त सकियो के रे।
तपाईँहरूलाई अस्ति स्टोरीमा हाल्ने दिनै च्याटचुट पारेर हामीले क्यापको पारिहाल्यौँ, त्यही दिन रहेछ त्यसको लास्ट दिन, त्यही भएर मैले भिडियो गरेर स्टोरीमा हालिहालेँ गाइस। अब चाहिँ हाम्रो घरमा छ न त भाले छैन क्या न आन्टी,
एउटा छ होला, एउटा हुन्छ।
रातो छ क्या एउटा।
अँ रातो भाले।
अब एउटा रातो भाले छ, त्यो पनि अब कुन दिन कराइरह, अब कुन दिन जान्छ त्यो।
मैले ल्याउनुहोस् त भनेन, अनि बाबा चाहिँ हान्ने हाम्रो।
नगर
ए के हेर्नु न ठ्याक्क मुखमा कालो तल।
भोक लाग्यो के भात खानु उठ।
आमा त्यत्रो रोटी खाएर पनि भात खाउँ भन्नुभएछ मम्मी।
दाल एउटा दुईवटा रोटी म खाएँ, म त एउटा खाएँ।
भर्खर नितुहरू मम्मीहरू सबै भर्खर आउनुभएको छ धान रोपेर, धान काटेर।
धान रोपेर
ए धान काटेर मैले भनेको।
सबैलाई बालक बनाउनु भने भर्खर आउनु भएको छ मम्मी धान रोपेर
ए पछाडि त कस्तो देखेछ नि त्यो,
राम्रो देखियो बाबा, तपाईँलाई टी-सर्टै नलाइकन हिँड्ने, टी-सर्ट मात्रै देख्छ।
टी सर्टै लाउनु पर्दैन।
सबैलाई ब्युटी पार्लरमा गएर मैले बर्गाडाएर सबैले फेरि यसले सबैलाई बिगारेर जाने भइरहेँ, मैले सबैलाई सुधारेर
कहाँको माटो खनेर लगाएको
त्यो के माटो के मिट्टी भन्छ अरे यसलाई,
मुल्तानी मिट्टी, मुल्तानी मिट्टी।
मुल्तानी मिट्टी के इन्डियाबाट लिएको ओरिजिनलमा रहेछ गाइज। अनि हामीले चाहिँ त्यसमा चाहिँ त्यो ऊ हालेर लगाएको के बाबा, गुलाब जल हुन्छ नि, राम्रो हुन्छ नि, त्यो हालेर मम्मीको त मैले सुत्दा सुत्दै मुख धोइदिएको गाइज।
अँ हो त, लगा
मम्मी उठ्दैन उठेर, त्यो धेरै कक्रक्क हुन्छ नि त, त्यही भएर।
के लगाएको भने यिनीहरूले पत्याउनु नानी रूपाको लीलाको फोटो खिचेको त ल यता आउँदा ल ल ल ल भनिछन्, यता
कसले
आन्टीले यहाँ हेर्नु गाइज कति क्युट हुनुभयो।
ढोका बन्द रहेछ बन्दुकले मारेर
माइजू यता हेर्नु, माइजू गोरी, सबभन्दा गोरी रूपा माइजूलाई देख्यो होला है। ए माइजू घरबाट बाहिरै निस्किनुहुन्न क्या गाइज, त्यही भएर।
खै
अनि कान्छी आन्टी यता, मम्मी यता, म यता, के अरे आन्टी
बिघ्न गोरी त होइन त्यति दिदी, ठिकै बिघ्न गोरी त छैन, ठिकै
ठिकै हो, म त राम्रै छु न आन्टी। अनि अब
सबैभन्दा राम्रो खान्छ त्यति।
कुरा गर्ने अरे कसले बिहाउला र।
कुरा त अर्कोलाई त भनेर कति गर्छ, आफूलाई भन्ने नि कस्तो गर्छ।
आफूले त्यसै गर्नुभएको, आफूले सेतो लाउँदासम्म हामी केही बोलेनौँ, आफूले धोरा गए पत्ता क्याप्पा छोडेर त कान्छी आन्टीलाई हेर्दै हाँस्ने बिचरा।
यसो गरेको के बेसन गरेको त्यही हो।
अस्ति के त केटीलाई देखेर त्यहाँ फुकफुकेट लाएर कस्तो भयो त्यो, फेरि मुखा पर भने फुकफुकेट लगाएकोलाई गर्छ कि मलाई फेरि।
घिन त मलाई पनि लाग्छ, तर मैले हर चिज कुछ चिजहरू यस्तो घिनलाग्दो गर्छु त आफूले गरेको देखिनँ, अर्काले गरेको देख्यो भने त मलाई घिन लाग्छ।
एकदम मिठो। बाबा तपाईँ किन अमिल नखानु भएको?
फुकफुकेट लाउँछ भनेर हो क्या।
दाँत तोडिन्छ अरे,
बाबाले निन्द्रा छोड्छ भनेर अमिल नखानु भएको गाइस, तपाईँहरूलाई थाहा छैन भने।
कुरा अर्कै छ, बोल्न मिल्दैन।
हेर्नु त बाबा,
रक्सी खाएको छुट्छ भनेर।
होइन त्यस्तो निन्द्राले च्याटक्कै छोड्छ भनेर बाबाले
त्यही हो कि खैसर आन्टीले पनि कुरा अर्कै छ, भन्न मिल्दैन नि, त्यही हो।
ओए
ल ल आउनु। गाइस अब चाहिँ हामी बाबा चाहिँ धान काट्न जानुहुन्छ अरे, बाबा मम्मी।
आउनु धान काट्नु पनि जाने हो भने
गाइज आज चाहिँ मैले कति खुवाउनुहुन्छ ल ल दिनु
धेरै नदिनु।
भयो
अब त कति भइसक्यो।
मेरो भयो यति त खानु के, यति के, यति त खानु न। अब के भन्ने भन्दिनँ भन्ने भन्छु। हाम्रो बाबा चाहिँ गाई जाँडले छोड्छ भनेर के भन्छ अरे, अब मेरो नखानु भएको अबि त्यही भएर अघि टिकटकमा फोटो खिचेको त यिनै हुन् रमनियाको जोडिया भनेर आएको बाबाको।
ए जाँड रेडी भयो? होइन के अरे
अनि यस्तो यस्तो
ए खोइ सर आन्टीको खिच्न भन्थ्यो के भन्छ,
समिरा यहाँ आइज त छिटो।
रूपा माइजूको पनि खिच्न भन्थ्यो। मलाई खिच्दाखेरि त यतिको ह्यान्डसम यतिको ह्यान्डसम हिरो कोही छैन।
म त सबैको खिचेर देखाइदिन्छु। अघि हाम्रो खिच्यौँ नि त, अनि हाम्रो फ्यामिली फेरि यति हो हुनुहुन्छ कि देऊ न फोटो खिचौँ सबैको के के आउँछ भनेर के त्यो उसमा के टिकटकमा आउन सबैको खिचेर देखाइदिन्छु क्या गाइज मैले।
मै आउँछु ल।
अब सबैको अब अघि बाबाको, मेरो, मम्मीको, समीरको चाहिँ ट्राई गरेको हो।
मितुको के भन्यो त?
सुरुवात कोबाट गर्ने बाबा?
खै सर आन्टी खिच्छ
ल यता हेर्नु आन्टी।
मेरो दाँत मैले बुद्धि बङ्गरा आउन ला।
नबोलिकन सुन्नु है के भन्छ।
हाम्रो घरको नेट भन्दा त यो बहिनीको थुतुनो धेरै चल्ने रहेछ यार। हाम्रो घरको नेट भन्दा त धेरै चल्ने रहेछ यार।
भनेपछि तिमी धेरै थुतुनो चलाउँदो रहेछ।
अब रूपा माइजू गए।
हाम्रो घरको नेट भन्दा अरे
म गरिदिन्छु नि। भएन भएन,
काम गर्ने फिट्टो ढङ्ग छैन, खालि मुख मात्र चलाउँछे। घरकी कान्छी छोरी ऊ बलेसी सबै।
सही हो।
अघिको राम्रो आएको थियो। अब कान्छी आन्टी छिटो खिच्नु न।
के भएन कि?
तिमी यसो गऱ्यौ र फोटो मात्र खिच्ने।
ल फोटो मात्रै।
रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी।
ए
फेरि मम्मीको गीत त अब।
कति राम्रो रहेछ।
ल है, नेटभन्दा बढी थियो त नचलाउनु।
वो लड़की शायद पागल थी।
होइन त।
बा अघि त
मैले बजारमा होइन ढाँटे होइन, बजारमा टक्क हुनु भएको बेलामा गएर मैले यति मात्रै गरिदिएँ नि।
ए
हाँस्छ नि त बोल्दैन।
होइन अनिल दाईको आवाज हो क्या, चिन्नुभयो अनिल सुनार दाईको के? ल फेरि गर्दा बाबाको।
तेरै हेरौँ न त।
ल ल खिच।
तुम तो आंखों से लूट लेती हो इंसान को।
तुम तो आँखों से लुटती हो इंसान को। अरे बाबा हत्या रही तुम त।
अब खिच्त खै सर आन्टीको अब खिच्त।
बिचरा राम्रो
आहा, कति राम्रो फोटो। यताबाट हेर्दा नि राम्रो,
कति राम्रो।
देख्नु भयो नि गाइस के के आयो भनेर। हत्या रही तुम त एकचोटि समीरको एकचोटि पनि राम्रो नआएको।
यो बोली त मान्छे लडाउने बोली हो नि त।
ल
नखाउ के।
यो अङ्कललाई राखिदियो अरे ले त।
भएन भएन यो भएन यो भएन भएन भएन। ल बस ल
विचार गर्यो
नै
के भयो त पार्टी जाने होला
ल ल राम्रै आयो तेरो पनि यो चोटिलाई दिएँ। अब अघिसम्म नराम्रो आएको थियो, अहिले राम्रो आयो। जाँदा बाख्राको खिच्के आउँछ।
यसो
बाख्रा
अँ यो कुखुराको खिच्छ नि, यो कुखुराको। यो बाख्राको के आउँछ।
उस मेरो दिजुले मलाई जति बेला पनि क्यामेरा निकाल्दै।
ओ ए मम्मी मम्मी
जाँदा मम्मीलाई सुनाउँदैन। सो गाइस त्यही हो, अनि आजको चाहिँ म भ्लगको एन्डिङमा छु।
मितुको भाइ त्यो।
तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys. Love.